Hello and welcome to another video. यो भिडियोमा चाहिँ म तपाईहरुलाई आउने समयमा चाहिँ माउन्टेन इनर्जी नेपालले चाहिँ कस्तो खालको चाहिँ आफ्नो वेभ फर्मेसन गर्न सक्छ र यसको टार्गेट चाहिँ कतिको लेभलसम्म हुन सक्छ भन्ने बारेमा कुरा गर्छु। अब माउन्टेन इनर्जी नेपालको हामीले डेली चार्ट हेर्ने हो भने यसले चाहिँ अघिल्लो बुलमा लगभग 965 को लेभलतिर चाहिँ एउटा टप लगाएको थियो। त्यसपछि यसमा लामो समयको लागि एउटा ठुलो खालको करेक्सन आयो र लगभग 270 को लेभलमा पुगेपछि चाहिँ यसले यहाँनिर बटम लगाएको हामीले देख्न सक्छौँ। र यो 270 को लेभलमा यसले बटम लगाइसकेपछि पनि यसको जुन यहाँनिर वेभ फर्मेसन भएको छ त्यो चाहिँ त्यति पावरफुल खालको भएको छैन। यहाँनिर यसले चाहिँ एकदमै स्ट्रगल गरेर बिस्तारै प्राइस यहाँ बढेको हामीले देख्न सक्छौँ। र यसले चाहिँ एउटा यहाँनिर जुन लिडिङ डायगोनल हुन्छ, लिडिङ डायगोनल चाहिँ फर्म गरेको जस्तो यहाँ देखिन्छ। लगभग यो 270 को लेभलबाट बढ्दाखेरि यसले एउटा फर्स्ट वेभ कम्प्लिट गर्यो, त्यसपछि यहाँ सेकेन्ड वेभ कम्प्लिट गर्यो। लगभग यसले यो 588 को लेभलमा थर्ड वेभ कम्प्लिट गर्यो, त्यसपछि फोर्थ वेभ कम्प्लिट गरेर अहिले चाहिँ यसले चाहिँ लगभग यो फिफ्थ वेभ पनि कम्प्लिट गरेको जस्तो चाहिँ यहाँनिर देखिएको छ। र यसमा चाहिँ यो जुन 5 वेभ फर्मेसन भएको छ, यो वाला 5 वेभ भनेको चाहिँ लिडिङ डायगोनलको चाहिँ 5 वेभ हुनसक्छ। र यदि यसले यो 5 वेभ कम्प्लिट गरिसकेको हो भने चाहिँ यसलाई चाहिँ हामीहरूले एउटा फर्स्ट वेभ भनेर मान्न सक्छौँ। र अब चाहिँ हामीहरूले यसको जुन यो सेकेन्ड वेभ हुन्छ, यो वाला सेकेन्ड वेभको लागि चाहिँ हेर्न सक्छौँ। जेनरली यसरी फर्स्ट वेभ कम्प्लिट भइसकेपछि त्यसपछि सेकेन्ड वेभको करेक्सन आउने गर्छ र सेकेन्ड वेभको करेक्सन आउँदाखेरि चाहिँ 0.382 देखि 0.786 को लेभलको रेन्जमा आएर चाहिँ कम्प्लिट हुने गर्छ। र यसले यो 0.786 को जुन एकदमै लोवर सपोर्ट छ यही लेभलसम्म आउनुपर्छ भन्ने हुँदैन। जेनरली सेकेन्ड वेभको डाउन आउँदाखेरि 0.5 या 0.6 हन्ड्रेडकै लेभलबाट फर्किने गर्छ र कुनै कुनै बेला अलिकति मार्केट बुलिस भएको बेला चाहिँ 0.382 को लेभलबाटै आएर चाहिँ फर्किने गर्छ। र तपाईँहरूले अहिलेको लागि एउटा सपोर्टको लेभल भनेर चाहिँ यो 510 देखि 356 को लेभललाई चाहिँ हेर्न सक्नुहुन्छ। र मैले चाहिँ यहाँनिर जुन यो यसले थर्ड वेभ कम्प्लिट गरेपछि यहाँनिर एउटा फोर्थ वेभ कम्प्लिट गरेको छ र यो फिफ्थ वेभ जाँदाखेरि चाहिँ यसले यहाँनिर एउटा एन्डिङ डायगोनल जस्तो बनाएको चाहिँ सिनेरियो देखेको छु। एन्डिङ डायगोनल जस्तो यहाँनिर प्याटर्न फर्म हुँदाखेरि चाहिँ यहाँनिर वेजको जस्तो फर्ममा चाहिँ मार्केट चाहिँ बढ्ने गर्छ र यो लेभलबाट यसले फोर्थ वेभ कम्प्लिट गरेर फिफ्थ वेभको लागि जाँदाखेरि यसले first, second, third, fourth, fifth गरेर यसरी 5 वेभमा गएको यहाँ हामीले देख्न सक्छौँ। र यसले एउटा जुन मिनिमम टार्गेट हुन्छ त्यसलाई हिट गरिसकेको छ र लगभग यसले चाहिँ यो 657 को लेभललाई चाहिँ अब ब्रेक नगरिकन बिस्तारै बिस्तारै यसले यहाँनिर तल्लो लेभलमा यसरी क्यान्डल फर्म गर्दै आउँछ भने चाहिँ हामीहरूले यसमा चाहिँ एउटा जुन यो हायर डिग्रीको सेकेन्ड वेभ हुन्छ, यो हायर डिग्रीको सेकेन्ड वेभको यो करेक्सनको लागि चाहिँ आउन लाग्यो भनेर मान्न सक्छौँ। र यो वाला लेभल भनेको चाहिँ एउटा मेजर सपोर्टको लेभल हो। यस्तो खालको लेभलमा आइसकेपछि चाहिँ त्यसपछि प्राइस होल्ड हुने गर्छ र यदि यसले यो सेकेन्ड वेभ चाहिँ माथिको लेभलतिर कम्प्लिट गरेर त्यसपछि बढ्छ भने चाहिँ यसको टार्गेट चाहिँ एकदमै माथिको लेभलको लागि हुन्छ, जुन चाहिँ यो हायर डिग्रीको थर्ड वेभको लागि। र अहिले नै यहाँनिर यो हायर डिग्रीको थर्ड वेभको टार्गेट चाहिँ निकाल्न मिल्दैन। फर्स्टमा चाहिँ हामीहरूले यो वाला सेकेन्ड वेभ चाहिँ कुन लेभलमा कम्प्लिट हुन्छ त्यो हेर्नुपर्छ। र तपाईँहरूले अहिले चाहिँ यसको चाहिँ जुन यो 0.382 देखि 0.786 को जुन रेन्ज छ 510 देखि 356 को लेभल, यो रेन्जलाई चाहिँ फोकस गर्नुहोला, किनकि यो लेभलसम्म करेक्सन आइसकेपछि त्यसपछि यसले यो लेभल होल्ड गर्छ भने चाहिँ यो चाहिँ यसरी थर्ड वेभको लागि चाहिँ जान सक्छ। र यसले यहाँनिर जुन यो 650 को लेभलतिर टप लगाइसकेको जुन मेजर कन्फर्मेसन हुन्छ त्यो चाहिँ मिलिसकेको छैन। अझै पनि यहाँनिर रेड क्यान्डलहरू फर्म हुँदै यो साइडवेज खेलिरहेको छ। फर्स्टमा चाहिँ जब यसले यो 570 को जुन लेभल छ, यसको जुन यो अघिल्लो यहाँ एउटा लो थियो, यो 570 को लेभललाई चाहिँ यसरी ब्रेक गर्छ भने त्यसपछि चाहिँ हामीहरूले एउटा इनिसियल कन्फर्मेसन पाउँछौँ कि यो सेकेन्ड वेभको लागि चाहिँ डाउन आउन लाग्यो भनेर। र अहिले चाहिँ मेरो विचारमा चाहिँ यसले यहाँनिर first, second, third, fourth, fifth गरेर यसरी 5 वेभ फर्म गरेको कारणले गर्दाखेरि चाहिँ यसले यहाँनिर यो फर्स्ट वेभ चाहिँ कम्प्लिट गरेको हुनसक्छ। र अब चाहिँ यहाँनिर मैले चाहिँ सेकेन्ड वेभको लागि चाहिँ एउटा एक्सपेक्ट गरेको छु। र माउन्टेन इनर्जी नेपालमा चाहिँ हामीहरूले भोल्युम हेर्ने हो भने चाहिँ यो अहिले फिफ्थ वेभको लागि मुभ हुँदाखेरि चाहिँ प्राइस चाहिँ यहाँनिर बढिरहेको छ, तर यहाँनिर भोल्युम हेर्ने हो भने भोल्युम चाहिँ पहिलाको भन्दा पनि बिस्तारै बिस्तारै घट्दै तल आइरहेको हामीले देख्न सक्छौँ। यसले चाहिँ के जनाउँछ भन्दाखेरि हायर प्राइसमा चाहिँ मान्छेहरूले खासै यसलाई चाहिँ खरिद्न चाहिँ चाहिरहेको छैन भनेर यहाँ हामीले बुझ्न सक्छौँ। र एउटा सर्ट टर्ममा चाहिँ एउटा करेक्सन आउन सक्ने चाहिँ हामीहरूले एउटा एक्सपेक्ट गर्न सक्छौँ। र तपाईँहरूले यो भिडियोको बेसिसमा ट्रेड नगर्नुहोला, यो मैले एलियट वेभ थ्योरी अनुसार देखेको एउटा सिनेरियो बनेको हो। यदि तपाईँहरू हाम्रो डिस्कर्ड च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। र यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।